दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
प्रकृतिको प्यारो घर बाँके राष्ट्रिय निकुञ्ज। निकुञ्ज वनै वनको वनस्थली, जीवजन्तु चराचुरुङ्गीको प्राकृतिक घर, वनेलु वासस्थानको एक स्थान बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज भेरी अञ्चलको बाँके जिल्लामा पर्दछ। विश्वमै दुर्लभ मानिएको पाटे बाघको संरक्षण गर्ने उद्देश्यले विक्रम सम्वत 2067 सालमा बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। यस निकुञ्जको कुल क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ। दाङ, बाँके, सल्यान जिल्ला र भारतको सहेलवा क्षेत्रसँग जोड्ने कम्दी जैविक मार्ग भएको हुनाले यस राष्ट्रिय निकुञ्जको अन्तर्राष्ट्रिय महत्त्व पनि रहेको छ। नेपाल सरकारको बाघ संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायसँग गरेको प्रतिबद्धता अनुसार बाघको व्यवस्थापन र जैविक मार्ग संरक्षण गर्नु यस निकुञ्जको प्रमुख उद्देश्य रहेको छ। यहाँ पुग्नका लागि काठमाडौँबाट करिब 1 घण्टाको हवाई यात्रामा नेपालगञ्जको राँझा विमानस्थल तथा स्थलमार्गबाट लगभग 12 घण्टाको मोटर यात्रापछि यस निकुञ्जमा पुग्न सकिन्छ। यो निकुञ्जको अधिकांश भूभाग चुरे पर्वतमा पर्दछ। चुरे पर्वतको 500 मिटरदेखि 950 मिटरसम्मको भूभागमा यो निकुञ्ज फैलिएको छ। यो भूभाग भावर प्रदेशमा पर्दछ। यहाँको धेरैजसो भूभागमा सालको वन देखिन्छ भने नदी किनारमा सिसौ र खयर लगायतका बोट बिरुवाहरू पनि देखिन्छन्। चुरेको माथिल्लो भागमा सल्लो र पतझड प्रकृतिको वन पाइन्छ। पूर्वमा शिवखोलादेखि सुरु भएको यो निकुञ्ज पश्चिममा रत्न राजमार्गसम्म फैलिएको छ। देशको कान्छो निकुञ्ज मध्येमा पर्ने बाँके राष्ट्रिय निकुञ्जले वन वनस्पति, जीवजन्तु, पन्छी र पर्यावरण संरक्षणमा उल्लेखनीय योगदान गरेको पाइन्छ। चुरे भावरको भूमि र जल सम्पदाको संरक्षण गर्ने उद्देश्यले समेत यस क्षेत्रलाई निकुञ्ज बनाइएको हो भन्ने तथ्यको जानकारी दिँदै निकुञ्जले यस क्षेत्रमा गरेको काम कारबाहीबारे प्रमुख संरक्षण अधिकृत डिलबहादुर पूर्जा पुन भन्नुहुन्छ।
संरक्षणको हिसाबले हेर्ने हो भने बाँके राष्ट्रिय निकुञ्ज स्थापना भइसकेपछि धेरै महत्त्वपूर्ण कामहरू भएका छन्, जसले गर्दाखेरि अहिले हेर्दा नै अब वन्यजन्तुहरूको चाहिँ देखिने क्रम, वाइल्ड लाइफ साइटिङहरू पनि राम्रो मात्रामा चाहिँ बढेको छ र समग्र निकुञ्ज हेर्दाखेरि पनि अलिकति हरियाली बढेको हामीले देखेकै छौँ पहिलाको अवस्थाभन्दा। यसरी हेर्दाखेरि चाहिँ समग्रमा चाहिँ बाँके राष्ट्रिय निकुञ्ज स्थापना भइसकेपछि संरक्षणको बाटोमा चाहिँ यसले राम्रो फड्को मारेको छ।
विगतमा चार कोसे झाडीको रूपमा परिचित यस भूभागको वनमा जङ्गली हात्ती, पाटे बाघ, चौका चौसिङ्गा, सालक, हुँडार लगायतका विभिन्न किसिमका स्तनधारी जनावरहरू छन् भने सरीसृप प्राणीमा अजिङ्गर, सुनगुहोरो तथा संरक्षित पक्षीमा कालो गरुड, धनेश समेत गरी 300 प्रजातिका चराचुरुङ्गीको वासस्थान बनेको छ। यो निकुञ्ज भारतको उत्तर प्रदेशसँग नजिक पर्ने भएकाले भारतीय पर्यटकहरूका लागि पाएक पर्ने हुँदा यहाँ पर्यटकीय सम्भावना प्रचुर रहेको पाइन्छ। पर्यटन प्रवर्धनका लागि निकुञ्जले हात्तीसार स्थापना गरेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत बताउनुहुन्छ।
पर्यटनलाई चाहिँ प्रमोसन गर्नको लागि हामी कहाँ चाहिँ हात्तीसार दुईवटा तिनवटा हात्तीसारहरू स्थापना भएका छन्। एउटा बुच्चापुरमा, एउटा चङ्गैनाला ढकेरी र अर्को खड्गबार, तीन ठाउँमा चाहिँ हामीले हात्तीसारको स्थापना गरेका छौँ। यसको साथसाथै पर्यटकहरू आएर बस्नको लागि, अब गाउँले वातावरणमा बस्नको लागि खड्गबार क्षेत्रमा एउटा होमस्टेको स्थापना र त्यसको प्रवर्धन हुँदैछ। गाबर भ्यालीमा चाहिँ होमस्टेको चाहिँ स्थापना भएर राम्रो चाहिँ अवस्थामा पुगेको छ। यसको साथसाथै हामीले पर्यटनलाई चाहिँ मध्यनजर गर्दै विभिन्न ठाउँहरूमा चाहिँ बहुउद्देश्य चाहिँ भ्यू टावरहरू, मल्टिपल युज भ्यू टावरहरू स्थापना गरेका छौँ। यसको साथसाथै हाम्रो निकुञ्जभित्र विभिन्न सुविधा प्राप्त बाटाहरू पनि छन्। त्यसैलाई मध्यनजर राख्दै हामीले त्यो जङ्गल सफारीका लागि चाहिँ फरेस्ट फायर चेक गर्नको लागि साथसाथै त्यसले पर्यटन भन्दा जङ्गल सफारीको लागि सहयोग पुग्ने हिसाबले चाहिँ फायर लाइन अथवा चाहिँ फरेस्ट रोडहरू पनि बनाएका छौँ। र यसको साथसाथै विभिन्न स्थानहरूमा चाहिँ घाँसे मैदानहरू व्यवस्थापन गर्नेदेखि लिएर त्यसमा चाहिँ पानीका चाहिँ पोखरीहरू निर्माण गर्ने क्रियाकलापहरू भएको छ।
बाघ संरक्षण गर्ने उद्देश्यले स्थापित यस निकुञ्जमा बाघको संख्या वृद्धि भइरहेको प्रमुख संरक्षण अधिकृतले जानकारी दिनुभएको छ।
बाँके राष्ट्रिय निकुञ्ज बाघको सङ्ख्या वृद्धि गर्ने उद्देश्यका साथ स्थापना भएको हिसाबले पनि र चाहिँ त्यो किसिमको कामहरू सञ्चालन भएर नै बाघको सङ्ख्या चाहिँ अब उल्लेख्य मात्रामा चाहिँ वृद्धि भएको छ। यसले चाहिँ बिस्तारै पर्यटनलाई अथवा बाघ टाइगर टुरिज्मलाई पनि यसले राम्रो बढावा दिनेछ, जसले गर्दाखेरि चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ पर्यटकहरूलाई चाहिँ एउटा आकर्षणको चाहिँ केन्द्रबिन्दु बन्न सक्छ बाँके राष्ट्रिय निकुञ्ज।
यहाँ धार्मिक पर्यटनका लागि पनि विभिन्न सम्पदा र सम्भावनाहरू छन्। प्रसिद्ध बागेश्वरी मन्दिर लगायत विभिन्न धार्मिक क्षेत्र पनि निकुञ्ज नजिकै रहेका छन्। निकुञ्जभित्र र आसपासमा रहेका धार्मिक क्षेत्र र ऐतिहासिक महत्त्वका स्थानहरूको संरक्षणमा पनि निकुञ्जले उचित ध्यान दिँदै आएको पाइन्छ। निकुञ्जमा हुने अवैध गतिविधि, चोरी निकासी लगायतका समस्या समाधानमा पनि निकुञ्जले नियन्त्रणात्मक काम गर्दै आएको छ।
चुरेको भाग धेरै भएको हुनाले यो फायर लाइनहरू, बाटोघाटाहरू चाहिँ गाडीबाट पेट्रोलिङ गर्नलाई बाटोको सुविधा चाहिँ पुर्याउन गाह्रो छ। त्यो हिसाबमा पैदल गस्ती चाहिँ मात्रै उपयुक्त छैन।
सहायक वन अधिकृत रबिन चौधरी यस सम्बन्धमा जानकारी दिँदै भन्नुहुन्छ।
बाँके राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टरमा चाहिँ मुख्य समस्या भनेको खोलाजन्य पदार्थको निकासी हो र दोस्रोमा यो सेक्टरमा चाहिँ जनसङ्ख्या बढी भएकोले गर्दाखेरि घाँस दाउरा को लागि चाहिँ जङ्गलमा अलिक प्रेसर बढी छ। र तेस्रो कुरा चाहिँ बाँके राष्ट्रिय निकुञ्ज आफैमा सुक्खा क्षेत्र भएकोले यो ठाउँको चाहिँ जनावरहरूको लागि पनि पानीको लागि चाहिँ अभाव छ।
निकुञ्ज सुरक्षामा परिचालित नेपाली सेनाका साथै स्थानीय बासिन्दाको समेत सहयोग लिएर मध्यवर्ती क्षेत्र मार्फत संरक्षणको प्रयास गरिएको जानकारी दिँदै विभागका महानिर्देशक मनबहादुर खड्का।
सन् 2010 सालमा यो टाइगर रेन्ज कन्ट्रिजका जति पनि ठुला ठुला भनौँ न राष्ट्रिय प्रमुख र सरकार प्रमुखको एउटा भेला भएको थियो रसियामा चाहिँ सेन्ट पिटर्सबर्गमा। त्यहाँ चाहिँ के भनिएको थियो भने विश्वमा पाइने बाघहरू जुन चाहिँ धेरै मात्रामा यो सेन्चुरीमा चाहिँ लोप भइसके, अब यसलाई चाहिँ रिभाइभ गर्नको निम्ति, यसको जनसङ्ख्या बढाउनको निम्ति के गर्नुपर्छ भन्दाखेरि प्रायः जसो सबै देशले चाहिँ यसलाई डबल गर्ने, 2010मा नभए 2022मा चाहिँ डबल गर्ने भन्दाखेरि हाम्रो क्षेत्र कहाँ कहाँ बाघ पाइन्छ भन्दाखेरि बाँके पनि एउटा राम्रो बाघको वासस्थान भएको क्षेत्र भएको हुनाले बाघको सङ्ख्या बढाउनको निम्ति जुन नेपालले पनि 2022मा आफ्नो सङ्ख्या डबल गर्छु भनेको छ, त्यसको सङ्ख्या बढाउनको निम्ति मुख्य उद्देश्य त्यो पनि हो, त्यहाँ चाहिँ एउटा बाँके राष्ट्रिय निकुञ्ज घोषणा गर्नको लागि। र अहिले हेर्नुहुन्छ भने विगतको 2009मा बाँकेमा बाघै देखिँदैन भनेपछि अहिले आएर बाघको सङ्ख्या चाहिँ वृद्धि भएको त्यहाँ देख्न पाउँछौँ।
निकुञ्जभित्र रहेको गोठेरी बस्तीलाई स्थानान्तरण गरी कोहलपुरमा सारिएको छ। आसपासमा रहेका मध्यवर्ती क्षेत्रका बस्तीलाई सुरक्षित गर्न मध्यवर्ती क्षेत्रसँग सहकार्य गरी तार जाली लगाउने काम भइरहेको छ। यस्तो कार्यबाट वन्यजन्तुबाट हुने क्षतिमा न्यूनीकरण आउने देखिन्छ भने निकुञ्जको स्थापनापछि जीवजन्तुको सङ्ख्यामा पनि वृद्धि भएको छ।
बाँके राष्ट्रिय निकुञ्ज स्थापना भइसकेपछि यो वन्यजन्तुको चापहरू चाहिँ बढिरहेको अवस्था छ। अब त्यसलाई चाहिँ न्यूनीकरणको लागि अब यो अहिले मानव वन्यजन्तु बिचको चाहिँ यो असमझदारीलाई न्यूनीकरण गर्नको लागि मेस जालीको कार्यक्रम भइरहेको छ। अब त्यसमा चाहिँ स्थानीय निकायले पनि सहयोग गरिरहेछ र स्थानीय जनताहरू त्यसबाट खुसी छन्।
संरक्षण सम्बन्धी कार्यक्रममा चाहिँ हामीले घेरबार गरेका छौँ। त्यसपछि विभिन्न ठाउँमा वृक्षारोपण गरेका छौँ। विभिन्न ठाउँमा चाहिँ वन्यजन्तुको वासस्थानको व्यवस्थापन भनेर त्यसमा पानी पोखरी, त्यसपछि घाँसे मैदानहरू बनाएका छौँ।
निकुञ्जमा संरक्षणको काम प्रभावकारी बनाइएकाले पाटे बाघ लगायतका जीवजन्तुको सङ्ख्यामा वृद्धि भएको पाइन्छ। निकुञ्ज नजिकका गाउँ बस्तीमा निकुञ्जका जीवजन्तुबाट कुनै प्रकारको हानि नोक्सानी हुन नदिनका लागि चेतना जागृति गराइएको छ। साथै प्रभावकारी तारबार लगाई सुरक्षात्मक संरचनाको पनि व्यवस्था गरिएको छ। यति हुँदाहुँदै पनि मानवीय क्षति भएमा वा मृत्यु भएका मानिसको परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ दिने व्यवस्था गरिएको छ।
मध्यवर्ती क्षेत्र भइसकेपछि अब हामीहरूको अब पशुपन्छीहरू केही मारे पनि अब भन्न सजिलो छ, उहाँहरूले पनि धेरै हेल्प गर्नुभएको छ।
पहिला चाहिँ अलिक डरै थियो जुन हाम्रो जनावरको थियो नि, अहिले चाहिँ यो जुन संरक्षण लागि त्यो तारहरू बनाएको छ नि, अहिले चाहिँ ठिकै छ। जुन हाम्रो यो भोलिको दिनको लागि पनि राम्रै छ नि त। हजुरको त्यो टुरिस्ट एरिया बनियो, भोलि बिहान हाम्रो पनि जस्तो चितवन जस्तै हाम्रो पनि भोलि बिहान सेकेन्डमा आउँछ नि त यो।
मध्यवर्ती क्षेत्रमा निकुञ्जका जीवजन्तुले अन्नबाली खाएर क्षति गरेको स्थानीय बताउँछन्।
नाली बाली त अब सबै खाइदिएको छ, नासै गरिदिएको छ। अबदेखि यो जालीले रोक्यो भने, तार जालीले रोक्यो भने रोक्ने होला।
नोक्सान त पहिला भरि भयो नि, अहिले अब तार बार गरेबाट नोक्सान भएको छैन।
वन्यजन्तुले खाद्यान्न बालीको नोक्सानी गरेमा बढीमा 10,000 सम्म राहत दिने पनि सरकारले व्यवस्था गरेको छ।
बाघ केले खाइदियो रहेछ होइन। अनि त्यसपछि मेरो घरको परिवार गएर त्यहाँ खै त्यो उसमा के अरे मध्यवर्तीमा के दर्ता गराएर त्यसपछि अस्ति कहिले भनेपछि योभन्दा 2 महिना अगाडि नै पाएको थियो।
यसै सम्बन्धमा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष गेहेन्द्र कुमार खड्का भन्नुहुन्छ,
हामी प्रारम्भिक चरणमा भएका कारणले समस्याहरू धेरै छन्, चुनौतीहरू धेरै छन्। विशेष गरेर त्यसमा पनि अझ जङ्गली जनावरहरूबाट प्रत्यक्ष रूपमा यहाँका स्थानीयहरू बालीनालीका कारणले, पशुवस्तुका कारणले प्रभावित भएको अवस्था हो। वास्तवमा निकुञ्ज भनेपछि जनताले प्राप्त गर्नुपर्ने कुराहरू धेरै र जनताले भोग्नुपर्ने कुराहरू कम हुने अवस्था आउनुपर्ने क्षेत्र र आउनुपर्ने भित्रको क्षेत्र र निकुञ्जभन्दा बाहिरको बफर जोन क्षेत्र भन्ने कुरा हामीले बुझ्ने कुरा हो, अहिलेसम्म बुझ्दै आएका। अन्य अन्य राष्ट्रिय निकुञ्जहरूको कथा व्यथा हेर्दा पनि त्यो बुझिने कुरा हो। तर हामी प्रारम्भिक चरणमा भएका कारणले प्रभाव बढी छ र अवसरहरू कम छन्। अब यसलाई हामी बिस्तारै प्रभाव र अवसरको बिचमा सन्तुलन गर्दै लैजाने क्रममा हामी छौँ।
मध्यवर्ती क्षेत्रमा मानिस र जीवजन्तुको द्वन्द्व न्यूनीकरणको भरपर्दो उपाय अवलम्बन गर्दै स्थानीय तह, निकुञ्ज र मध्यवर्ती क्षेत्र मिलेर निकुञ्जको दिगो व्यवस्थापन गर्नुपर्ने कुरामा जोड दिँदै स्थानीय सामाजिक अगुवा भन्नुहुन्छ।
सरकारले पनि के पहल गरोस् भने, के हेरिदियोस् भने यहाँको स्थानीय निकुञ्ज मात्रै लागेर होइन कि निकुञ्ज मात्रै घोषणा भयो र पर्यावरण विकास, यहाँको रोजगारी विभिन्न किसिमका हुन्छन् नि आय स्रोतहरू स्थानीयमै, त्यसलाई चाहिँ बढीभन्दा बढी पहल हेरिदियोस् र यहाँका जनताहरूलाई चाहिँ जनावरबाट पीडित छौँ भन्ने चाहिँ त्यस्तो अनुभूति नहोस्।
वन्यजन्तुले समय समयमा दुःख दिने गरेको कुरा जानकारी गराउँदै निकुञ्जले पर्यटनका लागि सहयोग गर्नुपर्ने स्थानीय महिलाहरू बताउँछन्।
त्यहाँबाट अब त्यो जनावरले खाइन जग्गा जमिन भएका हामीलाई मस्तै तकलिफ छ। हेर्नुहोस्, सबै लगाए, मकै लगाए, धान लगाए, सबै खाइदिन्छ, जनावरले खान्छ। बाख्रा पाठा पाल्छन्, बाख्रा पाठा पालेपछि बाघ आएर बाख्रा पाठा मारिदिन्छ। त्यहाँदेखि यहाँ धेरै हानि नोक्सानी भएको छ। हामी चाहिँ नि किसान पऱ्यौँ।
यस निकुञ्जमा विभिन्न किसिमका ताल तलैया पनि रहेका छन्। ताल निकुञ्जका प्राणीहरूका लागि पानी खाने प्राकृतिक स्रोतको रूपमा रहेको छ। पानीको अभाव भएको स्थानमा निकुञ्जले पोखरी बनाई सोलर पम्पका माध्यमबाट पानी जम्मा गरी जीवजन्तुलाई पानी खाने सुविधा प्रदान गरेको छ। निकुञ्जको पश्चिमी भेगमा पानीको अभाव अन्त्य गर्न 1600 मिटर माथिबाट पाइपिङ गरी पानी ल्याएर वन्यजन्तुको प्यास मेटाउने प्रयत्न गरिएको छ। जीवजन्तुका लागि आवत जावतमा सहज हुने गरी विकास निर्माणका संरचना बनाउनु पर्ने देखिन्छ। निकुञ्ज क्षेत्रमा राजमार्ग पर्ने भएकाले सम्भावित दुर्घटना न्यूनीकरणका लागि वन्यजन्तुले सडक पार गर्ने प्रयोजनका निम्ति वैकल्पिक मार्ग बनाउनु पर्ने देखिन्छ। मध्यवर्ती क्षेत्रका बासिन्दाको आय आर्जनमा सहयोग पुर्याउन निकुञ्जले बाख्रा पालक कृषकहरूका लागि आधुनिक बाख्राको खोर निर्माण गरिदिएको छ। विद्यालय कलेजबाट विद्यार्थीहरू आएर निकुञ्जमा जीवजन्तु र वन वनस्पति सम्बन्धी अध्ययन अनुसन्धान गर्ने गरेका छन्। यस कार्यका लागि निकुञ्जका कर्मचारीले आवश्यक सहयोग गर्ने गरेको पाइन्छ। वन्यजन्तुको संरक्षणका लागि निकुञ्ज परिसरमा सीसीटीभी जडान गरी सूचना प्रणालीलाई व्यवस्थित गरी निगरानी गरिँदै आएको छ। निकुञ्जमा पालिएका हात्तीको आधुनिक विधिले हेरचाह गरिएको छ। साथै यिनै हात्तीको सहयोगले पर्यटक घुमाउने तथा वन्यजन्तुको उद्धार गर्ने गरिएको छ।
त्यो हरियो घाँस हुन्छ सर, हरियो घाँस हुन्छ, बेला बेलामा टाइम टाइमको घाँस हुन्छ। डुम्री भयो, बर पिपर भयो, बेला बेलामा खैर भयो, सेमल भयो, सबै। अनि हरियो घाँस भयो, त्यो बेला बेलामा घाँस च्यान हुन्छ समयअनुसार।
निकुञ्जले संरक्षित बाघलाई लाग्ने रोगहरूको निदानका निम्ति बाघ उपचार गृह टाइगर होल्डिङ केजको निर्माण गरी सञ्चालनमा ल्याइएको छ। पूर्व पश्चिम राजमार्गसँगै रहेकाले यस निकुञ्जको पर्यटकीय महत्त्व रहेको छ। यहाँको वनले यात्रालाई रमणीय र सुरक्षित तुल्याएको छ। यो राजमार्ग देशकै राष्ट्रिय राजमार्ग भएकाले सवारी चालकले गन्तव्यमा पुग्न बढी गतिमा सवारी चलाउँदा यसबाट वन्यजन्तु दुर्घटनामा पर्ने समस्या थपिएको छ। तसर्थ निकुञ्ज क्षेत्रमा पर्ने राजमार्ग खण्डमा वन्यजन्तु मैत्री संरचना बनाउनेतर्फ ध्यान जानु आवश्यक देखिन्छ। बाँके जिल्लामा नमुना पर्यटकीय क्षेत्रका रूपमा चिनिँदै आएको गाभर भ्याली होमस्टे सञ्चालन गरेर स्थानीय जनताले राम्रो आम्दानी गर्दै आएका छन्।
बाँके जिल्लाको कोहलपुर नजिक रहेको यो गाभर भ्याली एउटा ट्रान्जिटको रूपमा र एक दिन दुई दिन सर्ट टाइमको लागि जस्तै बाँके नेसनल पार्कमा बाघ अवलोकन गर्ने, जङ्गल सफारी गर्ने, जङ्गल वाक गर्ने लगायतको कामका लागि मिसनका लागि चाहिँ आउने टिमहरू, त्यसै गरी सर्ट टाइममा चाहिँ गाभर भ्याली भिजिट गर्ने र यसको आसपासमा रहेको केही प्रकृतिले दिएका उपहारको रूपमा जस्तै डाँडाकाँडा, हरियाली, यहाँको चिसो शान्त वातावरणमा चाहिँ रम्ने पाहुनाहरूको चाहिँ आगमन बिस्तारै यस पछिल्लो समय चाहिँ वृद्धि भइरहेको हामीले चाहिँ पाएका छौँ।
यस निकुञ्ज क्षेत्रमा यहाँका वन्यजन्तु दृश्यावलोकन गर्नका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। निकुञ्जको चुरे फेदी स्थित खैरे खोलाको सिरानमा दुर्लभ पाटे बाघको वासस्थान रहेको छ। यस क्षेत्रमा बाघ लगायत अन्य वन्यजन्तु हेर्नका लागि सुरक्षित मचानहरूको समेत व्यवस्था गरिएको छ। यहाँबाट अनेक प्रकारका जीवजन्तु र तिनीहरूको क्रीडास्थल देख्न सकिन्छ भने मानवीय कल्पनाभित्रका र बाहिरका चराचुरुङ्गी र तिनीहरूको सुमधुर ध्वनिले मनमा शान्ति उमार्न सकिन्छ। यो निकुञ्ज चुरे क्षेत्रबाट सुरु भएकाले वनको राम्रो व्यवस्थापन हुँदा उर्वर तराईको भूमि पनि सुरक्षित रहन पुगेको छ। निकुञ्जका कारण राष्ट्रिय गौरवको राष्ट्रपति चुरे तराई मधेस संरक्षणको कार्यमा पनि सकारात्मक प्रभाव परेको देखिन्छ।
बाँके राष्ट्रिय निकुञ्जको लगभग 51% क्षेत्र चुरे क्षेत्रले नै ओगटेको छ र बाँके राष्ट्रिय निकुञ्ज स्थापना भइसकेपछि यसले चुरे क्षेत्रको चाहिँ थप क्षयीकरण हुनबाट चाहिँ जोगाउने काममा चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जले राम्रो योगदान गरेको छ। खास गरी राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत बाँके राष्ट्रिय निकुञ्जमा विभिन्न स्थानहरूमा चाहिँ तटबन्ध निर्माणका क्रियाकलापहरू र इन्रिचमेन्ट प्लान्टिङका लागि वृक्षारोपण, तारबार लगायतका कामहरू भएका छन् भने मध्यवर्ती क्षेत्रतिर सामुदायिक वनहरूलाई विभिन्न किसिमका आयमूलक क्रियाकलाप, वैकल्पिक रोजगारका क्षेत्रहरूमा चाहिँ हामीले अनुदान दिने गरिएको छ र यसमा चाहिँ यसले गर्दाखेरि राष्ट्रपति चुरेतर्फको कार्यक्रमले पनि जनताहरूमा सकारात्मक मेसेज चाहिँ छोडेको मैले पाएको छु।
निकुञ्जले मध्यवर्ती क्षेत्रका बासिन्दाको जीवनस्तर उठाउने विभिन्न आर्थिक कार्यक्रम सञ्चालन गरेको छ। स्थानीय कला संस्कृति संरक्षण गरी सांस्कृतिक पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याएको पाइन्छ। स्थानीय आवश्यकता अनुसार भौतिक निर्माणका काममा सहयोग गरी निकुञ्ज विकासको पनि सहयात्री बनेको छ। यसले गर्दा मानव वन्यजन्तु द्वन्द्वमा कमी आएको पाइन्छ। निकुञ्ज सञ्चालनमा रहेका समस्याहरूको जानकारी दिँदै प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुन भन्नुहुन्छ।
दुई किसिमका चाहिँ हामीले क्रियाकलापहरू गरिन्छ। एउटा चाहिँ मैले भन्ने गरेको छु इनसाइट इन्टरभेन्सन, यो चाहिँ निकुञ्ज क्षेत्रभित्र गर्ने, निकुञ्जको कोर एरियाभित्र गर्ने कार्यक्रमहरू र चाहिँ अफसाइट इन्टरभेन्सन भन्दा निकुञ्जभन्दा बाहिरका चाहिँ मध्यवर्ती क्षेत्रहरूमा गर्ने क्रियाकलापहरूले गर्दाखेरि यो द्वन्द्वलाई न्यूनीकरण गर्ने गर्छ। र यसका लागि हामीले निकुञ्जभित्र चाहिँ वन्यजन्तुको लागि आवश्यक पर्ने फुड कभर, वाटर स्पेस यति चारवटा चिजहरूलाई राम्रोसँग व्यवस्थापन गरिदियो भने चाहिँ वन्यजन्तु वनमै चाहिँ रहिरह्यो भने, वनमै इन्ट्याक्ट रहिरह्यो भने चाहिँ यो यस्ता वन्यजन्तु बाहिर निस्कँदैन। बाहिर ननिस्किसकेपछि एउटा चाहिँ मानव र वन्यजन्तुको बिचको द्वन्द्व चाहिँ आउने सम्भावना कम रह्यो।
समस्याका सन्दर्भमा विभागका महानिर्देशक मनबहादुर खड्काको भनाई यस्तो छ।
त्यहाँको मूल समस्या अहिले भनेको चाहिँ यो हाइवे लामो करिबन 70 किलोमिटरको हाराहारीमा चाहिँ हाम्रो दक्षिणी बेल्ट पूर्व पश्चिम राजमार्ग जुन कुदिरहेको छ त्यो हाम्रो बोर्डर एरिया पर्छ बाँके राष्ट्रिय निकुञ्जको। त्यहाँ चाहिँ अब ड्राइभिङको स्पिड कन्ट्रोल नभएर हो कि के हो, वर्षेनी करिबन 50, 60, 70वटा चाहिँ वन्यजन्तुहरू चाहिँ गाडीबाटको ठक्करले चाहिँ मरिरहेको अवस्था त्यहाँ छ। त्यसको लागि पनि हामीले अहिले समाधानको उपाय के के हुन्छ भनेर खोजिरहेका छौँ। खास गरेर चाहिँ अब स्तर उन्नति, बाटोको जुन स्तर उन्नति गर्दाखेरि चाहिँ मूल मूल ठाउँहरू जहाँबाट चाहिँ हाम्रो वन्यजन्तुहरू चाहिँ ओहोरदोहोर गर्छन् त्यो त हामीलाई थाहा भइसकेको छ। सबै ठाउँ 70 किलोमिटरको हाराहारीमा हरेक मिटर मिटरमा त हाम्रो वन्यजन्तुहरू ओहोरदोहोर गर्दैनन्, किन दक्षिण पनि जङ्गल छ, उत्तर पनि जङ्गल छ। त्यही कारणले गर्दाखेरि त्यस्तो हाइवेको बाटोहरूमा चाहिँ जहाँबाट बढी वन्यजन्तुहरू हिँडिरहेका छन् त्यो ठाउँमा अन्डरपास हुन्छ कि ओभरपास हुन्छ, ताकि वन्यजन्तुहरू बाटोमा नआएर त्यसबाट तलबाट टनलबाट निस्केर अर्को उत्तरदेखि दक्षिण, दक्षिणदेखि उत्तर अथवा माथिल्लो हाइवे भन्दा नि अलिक माथि अर्कै पुल बनाएर वन्यजन्तुको फ्रेन्डली हुने हिसाबले बनाउनु पर्छ कि भन्ने त्यो सोच आइरहेको छ र आगामी दिनमा मलाई लाग्छ त्यो चाहिँ कार्यान्वयन हुन्छ।
वन सम्पदा सबैको साझा धन हो। यसैबाट देशको विकास र एकता सम्भव हुन्छ। वनले जनताको मन पनि जोडेको छ। वन, वन्यजन्तु, वनस्पति धनको मात्र होइन, मनको एकत्वका लागि पनि प्रेरणा दिने प्रकृतिको मन्दिर हो। वन्यजन्तु र पन्छीहरूले वातावरणीय सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। पारिस्थितिकीय प्रणाली सन्तुलित हुन नसकेमा मानिस स्वयंकै उन्नति तथा प्रगतिमा प्रतिकूल असर पर्न जान्छ। जलवायु परिवर्तन र यसबाट हुने क्षति न्यूनीकरण गर्न र प्राकृतिक विपद रोक्नका लागि पनि राष्ट्रिय निकुञ्जको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जंगलले जनताको सधैँ मङ्गल गर्ने र यसबाट आसपासमा मात्र होइन पुरै विश्व वातावरण र वायुमण्डलमा शुद्धता भर्ने भएकाले वनको संरक्षण गरी साँचो विकास अघि बढाउनु पर्नेमा सबैले ध्यान दिनु छ। निकुञ्ज त हाम्रो निधि हो भन्ने सम्झनु छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।